म अहिले खासै यो काम त्यो काम भनेर भन्ने छैन। हामी नेकपा एकता राष्ट्रिय अभियान सञ्चालन गरेर पार्टी कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न लागेका थियौँ, त्यो सम्भव भएन। नभएपछि अब पार्टी एकताको निम्ति विभिन्न पार्टीहरूसित पार्टी मात्रै खोलेर जानु पनि राम्रो हुँदैन। त्यस भएर केही समय पहिले नेकपा एमालेसित पार्टी एकताको निम्ति प्रयत्न गरियो। उहाँहरूले त्यो पार्टी एकता हुँदैन, यहाँ आउने प्रवेश गर्न आउनुहोस् भन्नु हो, प्रवेश गर्न आउँछौँ भनेर भन्दा आउँछौँ, हामी जान्छौँ भनेर तयार भएर यहाँ बस्यौँ। उहाँहरूले फेरि ढोका बन्द गर्नुभयो। अहिले नेकपा एकीकृत समाजवादीसित हाम्रो कुरा भइरहेको छ। नेकपा एमाले पनि एमाले नै हो, नेकपा एकीकृत समाजवादी पनि एमाले हो। हाम्रो निम्ति मैले निर्माण गरेका कार्यकर्ताहरू र मसित सँगै काम गरेका नेताहरू यता पनि छन् उता पनि छन्, एउटै हो। त्यो एक ठाउँ चाहिँ आउँदा बित्तिकै त्यो नेकपा एमाले हुन कसैलाई चाहिँ गाह्रो हुँदैन। एकै दिनमा हामी सबै नेकपा एमाले हुन सक्छौँ। हो, त्यस्तो छ। त्यसबाट त्यहाँ माधव नेपालसित हामीले वार्ता सुरु गरिरहेका छौँ। संसदीय अभ्यासमा त सारा संसारभरिको संसदीय अभ्यास लगभग लगभग यस्तै यस्तै नै हुन्छ। तर त्यहाँ चाहिँ संसदले काम गरेको हुन्छ। युरोपभरि संसद छ, अमेरिकामा पनि संसद छ। तर अमेरिका लगायत युरोपका पनि कतिपय देशमा शासन प्रणाली फरक छ। संसद विश्वव्यापी रूपमा धेरै ठाउँमा छ। कोही कुनै कुनै मात्रा संसद नहोला, जनप्रतिनिधि संस्थाको रूपमा चाहिँ रहने जसले राज्य सञ्चालन गर्नेहरूलाई नियन्त्रण गर्छ, आलोचना गर्छ, उनीहरूलाई नीति कार्यक्रममा अधिकार दिन्छ, त्यसै गरेर बजेट चाहिँ पारित गर्छ। यसको निम्ति संसद छ, सबै ठाउँमा संसद छ। हाम्रो यहाँ जस्तै त्यहाँ पनि संसद छ। अब हाम्रो यहाँ चाहिँ के भएन भने हामीले संविधान बनायौँ समाजवादको, समाजवाद निर्माण गर्ने। यो समाजवाद निर्माण गर्ने भनेर भनेको निर्माण गर्न ढिला गरेकै सबै बिग्रियो। समाजवाद निर्माण गर्ने संविधान जहिले बनाएको त्यसै बेलाबाट समाजवाद निर्माण गर्न थालिहाल्नु पर्ने, शक्तिका साथ जाने। त्यहाँ त शक्ति थियो त्यस बेला। अनि सुस्तो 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 छितरिएर अब प्रधानमन्त्री को हुने भनेर भन्ने यस्तो यस्तो विषय बन्यो। संविधान निर्माण गर्दाखेरि जति जो जो मिलेर संविधान बनाएको थियो त्यही त्यही मिलेर ल अब सुरु गरौँ समाजवाद निर्माण गर्ने। समाजवाद कहीँ बने आउँछ त्यो ल्याएर यहाँ राख्ने त होइन नि। समाजवाद निर्माण गर्नुपर्छ, विकास गर्नुपर्छ। समाजवादमा सबै जनताले मिलेर उत्पादन गर्ने, उत्पादन भएको वस्तुमाथि सबैको अधिकार हुने, यसको नाम समाजवाद। सबै मिलेर उत्पादन गर्ने, एउटा व्यक्ति धनी हुने, त्यो व्यवस्था पुँजीवाद। त्यो हामीले चाहिँ समाजवाद निर्माण गऱ्यौँ र समाजवाद निर्माण गर्दाखेरि काङ्ग्रेसले भन्दै आएको प्रजातान्त्रिक समाजवाद, हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद प्रजातान्त्रिक समाजवाद हो। हामी त्यसैमा जाने हो। बहुदलीय प्रतिस्पर्धाको राजनीति प्रणाली हुन्छ, हरेक वर्ष नीति कार्यक्रममा बजेट प्रस्तुत हुन्छ, तर संसदले कार्यकारी प्रमुख प्रधानमन्त्री चुन्ने व्यवस्था गलत छ हाम्रो निम्ति, हाम्रो देशमा असफल छ। जहिलेदेखि हामीले यो संसदीय व्यवस्था अवलम्बन गऱ्यौँ, संसदले प्रधानमन्त्री चुन्ने व्यवस्थामा लाग्यौँ, त्यस बेलादेखि आजसम्म 5 वर्षसम्म संसद चल्या पनि छैन, 5 वर्षसम्म एउटा व्यक्ति प्रधानमन्त्री पनि हुन पाएको छैन। त्यस्तो किसिमको व्यवस्थामा बसेपछि त भाँड भैलो, अराजकता, यो जथाभावी यो सबै चाहिँ हुन्छ। जनताको जीवनस्तर कहिले उन्नत हुँदैन, विकास हुँदैन। विकास नभइसकेपछि विकास भनेर भनेको उत्पादन गर्ने र निर्माण गर्ने हो। निर्माण पनि हुँदैन, विकास उत्पादन पनि पर्दैन हो। त्यस्तो चाहिँ अवस्थामा हामीले जे गर्नुपर्ने हो गरिहाल्न पर्थ्यो, नगरेको हुनाले आजसम्म यो बिग्रिँदै गएको छ। र अब पहिलेको चाहिँ राजा ल्याउनु पर्छ भनेर भन्ने एक थरी चाहिँ मानिसहरू आछन्। पहिलेको राजा त सबै समाप्त, राजा कोही पनि छैन, कसलाई चाहिँ राजा बनाउने हो र, त्यो त हुँदै हुँदैन। तैपनि त्यस्तो किसिमको आवाज आउन थाल्यो।
यो संसदले पनि गर्दैन, यसले पनि गर्दैन, त्यसले पनि गर्दैन, कसैले गर्दैन भनेर भन्ने निराशा, जनतामा निराशा छ। निराशा हुनु स्वाभाविक छ। अहिले त शान्तिपूर्वक आफ्नो प्रकट गरिरहेका छन्। अब त्यस्तै पऱ्यो भनेदेखि त हिंसात्मक रूपले उत्रिनु पनि सक्छन्। हो, यो सबैलाई चाहिँ हेरेर अब समाजवाद निर्माण गर्न ढिला गर्न हुन्न, तुरुन्तै आह्वान गर्नुपर्छ, तुरुन्तै काम सुरु गर्नुपर्छ। नेताहरूलाई तपाईँले जे भन्नुभयो त्यही हुनुभयो। हाम्रो देशका जति नेता राज्य सञ्चालन गर्ने ठाउँमा जानुभएको छ, प्रधानमन्त्री हुनुभएको छ, अहिले बाँचेका चाहिँ व्यक्तिहरू जति हुनुहुन्छ उहाँहरू सबै असफल हुनुभयो, उहाँहरूले गर्नु भएन। जे गर्न पर्यो त्यो भएन। त्यहाँ बसेर त्यहाँ गइसकेपछि जो कसैले पनि जे गर्नु पर्यो त्यो त गरिहाल्छ। जस्तो सुकै मानिसलाई पनि त्यहाँ त्यो प्रधानमन्त्रीको कुर्सीमा राखिदिएपछि प्रधानमन्त्रीको कुर्सीले आदेश दिने हो, त्यो आदेश भइहाल्छ, जसले पनि गर्न सक्छ। तर त्यो प्रधानमन्त्रीले मैले यो देशलाई कुन दिशामा विकास र निर्माणको दिशामा चाहिँ कहाँ पुर्याउनु पर्ने हो, कुन ठाउँ पुर्याउनु पर्ने हो, जनताको जीवनस्तर एक वर्षमा कति उन्नत गर्नुपर्ने हो, त्यस्तो किसिमको सोचाइ बनाएर त्यो सोचाइको आधारमा योजना आयोगलाई तुरुन्तै यसको आधारमा नीति कार्यक्रम बनाऊ अनि यसको आधारमा बजेट त्यही नीति कार्यक्रममा चाहिँ प्रस्तुत गरेका जति संरचनाहरू छन् त्यसको आधारमा बजेट तयार गर र बजेट प्रस्तुत गर भनेर भन्नुपर्ने हो। तर त्यस्तो किसिमको गरेको देखिँदैन। त्यस भएर अहिले भएका नेताहरू सफल हुनुहुन्न। उहाँहरूले अधिकार पाउनुभएको छ, अवसर पाउनुभएको छ, तर गर्न सक्नु भएन। मेरो आफ्नै राष्ट्रिय सभामा अभ्यास कमजोर छ। म पार्टीको प्रतिनिधिको रूपमा त्यहाँ गएको भए मैले राम्रो भूमिका खेल्न सक्थेँ। त्यहाँ राष्ट्रपतिको मनोनित भएर चाहिँ म गएको छु र मैले अवसर चाहिँ अरूले 45 मिनट 50 मिनटसम्म अरूले चाहिँ समय पाउँदा, पार्टीले समय पाउँदा मैले पाउने समय 2 दिन 3 दिनमा 5 मिनट हो। त्यो 5 मिनटमा जाऊ, स्टेजमा जाऊ, त्यहाँबाट चाहिँ फर्केर आऊ, त्यहाँ जाऊ, पन्ना पल्टाऊ आदि इत्यादिमै सबै समावेश हुन्छ। त्यसो हुँदाखेरि सकिन्छ। मेरो त्यस्तै अवस्थामा मैले केही विचार दिने चाहिँ काम गर्छु, अरू लडाइँ भिडाइँ चाहिँ मेरो चाहिँ हुँदैन। त्यस भएर राष्ट्रिय सभाको निम्ति म पहिले नै मैले आफूले बुझेको राष्ट्रिय सभाको निम्ति म उपयुक्त व्यक्ति होइन, म प्रतिनिधि सभाको व्यक्ति हो। प्रतिनिधि सभामा वर्षौँ मैले चाहिँ अभ्यास गरेँ। प्रतिनिधि सभामा म सांसद, क्रियाशील सांसदहरू मध्येमै पर्थेँ। मैले उल्लेखनीय भूमिका खेल्थेँ। त्यस्तो त्यो मलाई पनि सन्तुष्ट लागेको छैन। म एउटा बाध्यताले गएँ। अब त्यहाँ गइसकेपछि राजीनामा गरेर के फर्कनु, पहिले नै नगएको भए हुने थियो। अहिले पनि मलाई त्यहाँ बसिरहन चाहिँ मन छैन। यदि म एकैचोटि राष्ट्रिय सभामा त्यहाँभन्दा प्रतिनिधि सभामा जाँदै नगएको, राष्ट्रिय सभामा मात्रै चाहिँ म रहेको भए म यहाँ पनि खुसी हुन्थेँ। प्रतिनिधि सभामा त्यत्रो लामो समय बसेर हालीमुहाली चाहिँ चलाएको व्यक्ति अब यहाँ राष्ट्रिय सभामा थपक्क भलादमी भएर चाहिँ बस्ने भएको हुनाले म पनि असन्तुष्ट छु। कमजोरी राजनीतिक पार्टीहरूमा भयो, कमजोरी राज्य सञ्चालन गर्ने प्रधानमन्त्रीमा भयो। म गृहमन्त्री भएर काम गर्दाखेरि मलाई सञ्चालन गर्ने कोही भएन, कोही आवश्यकतै परेन, मलाई उहाँले छोडिदिनु भयो। मैले मेरो निम्ति होइन, जनताको निम्ति, राष्ट्रको निम्ति, इज्जत प्रतिष्ठाको निम्ति मैले काम गरेँ र मैले व्यथिति कहाँ छ त्यहाँ सोझै आक्रमण गरेँ, गुन्डागर्दी कहाँ छ मैले त्यहाँ आक्रमण गरेँ र शान्ति सुरक्षा भङ्ग कहाँबाट भएको छ त्यो भङ्ग भएको ठाउँमा मैले आक्रमण गरेँ, मैले कारबाही गरेँ, हरेक ठाउँ कारबाही गरेँ। म हिँड्दाखेरि गुन्डा लफङ्गा जस्ता मान्छेहरू चाहिँ लुकिहाल्थे, अगाडि देखै पर्दैन थिए। मैले एकपटक के भने काठमाडौँमा भएका लुच्चा लफङ्गा गुन्डा जति छन् बाँच्ने मन छ भने यो देश छोडेर बाहिर जाऊ, यहाँ बस्ने अनि त्यो चाहिँ कहाँ गर्छौ भनेदेखि तिमीहरूको हैसियत समाप्त हुन्छ, चाँडै तिमीहरू नर्कतिर चाहिँ जाँदैछौ भनेर चाहिँ मैले भनिदिएको थिएँ र कति मान्छे भागे र मैले सबै ठाउँको अध्ययन गर्न लगाएँ, के छ प्रतिक्रिया के छ भनेको गुन्डाहरू चाहिँ समाप्त भएपछि त सब खुसी छन्, जम्मै ठाउँ गुन्डाहरू त जम्मै किनारा लागे, तर अहिलेका नेताहरू कस्ता छन्, तिनै गुन्डाहरूलाई पार्टीभित्र ल्याएका छन्, तिनै गुन्डाहरूलाई मन्त्री बनाएका छन्। त्यस्तो किसिमको अवस्था छ। कसरी शान्ति सुरक्षा हुन्छ, कसरी चाहिँ गुन्डागर्दी समाप्त हुन्छ, अब कसरी चाहिँ काम चाहिँ राम्रो हुन्छ, जनताको भलाइ कसरी हुन्छ र? त्यस भएर पात्रहरूमा निर्भर गर्छ। जो व्यक्तिगत रूपमा मैले यति चाहिँ पाउनुपर्छ, यस्तो हुनुपर्छ, मेरो प्रतिष्ठा यति हुनुपर्छ भनेर भन्ने सोचिराखेको हुन्छ व्यक्ति, त्यसले काम गर्न सक्दैन। जसले मैले गर्नुपर्ने काम के हो, यो काम हो, यो काम गर्दाखेरि म माथि चाहिँ केही परि आउँछ भने सबै बेहोर्छु भनेर जो संलग्न भएको हुन्छ, समर्पित भएको हुन्छ, त्यो नेताले राम्ररी काम गर्न सक्छ र सफलता पनि प्राप्त गर्छ। संविधान संशोधन गर्ने विषय आएको छ। संविधान संशोधन मात्रै भन्ने के को निम्ति संविधान संशोधन, कुन विषय हटाउनुको निम्ति, कुन विषय ल्याउनुको निम्ति संविधान संशोधन गर्ने भनेर भन्ने केही पनि छैन। यसरी संविधान संशोधन गर्छौँ भनेर राज्यले भन्न मिल्दैन, संविधान कमजोर हुन्छ। जे गर्न पर्ने हो त्यो सिधै राख्नुपर्छ, संसदमा ल्याउनुपर्छ, राख्नुपर्छ। त्यो राख्ने विषयको निम्ति संविधान संशोधनका कुरा उठाउनुपर्छ। तर आज संविधान संशोधन आउँछ कि भोलि आउँछ कि पर्सि आउँछ भन्ने गरेर त्यो संविधान संशोधनको विषय उठाउनु भनेको संसदलाई कमजोर बनाउने हुन्छ, जनतामा निराशा फैलाउने बाहेक अरू केही पनि हुँदैन। अहिले दुईटा पार्टीको सरकार बन्दाखेरि संविधान संशोधन भन्ने राखे, त्यो राख्न पाइँदैन। राज्य सञ्चालन गर्ने ठाउँमा पुगेका प्रधानमन्त्री र त्यसको त्यो हैसियतमा रहेका व्यक्तिहरूले संविधान संशोधन गर्छौँ हामीले भनेर भन्ने, त्यो संविधान संशोधन गर्छौँ भनेर कहाँ भन्ने, बाहिर बजारमा भन्ने। यदि संविधान संशोधन पनि गर्न पाइन्छ भनेर पाइन्छ कि पाइन्न भनेर कसैले सोधे पाइन्छ, किनकि हाम्रो संविधान संशोधित हुने व्यवस्था छँदैछ। त्यस भएर त्यसको निम्ति होइन, त्यो संविधान संशोधनको विषय बजारमा बिक्री गर्ने वस्तुको रूपमा चाहिँ अगाडि सारेको हुनाले यसले नकारात्मक भन्दा अर्को केही कुनै प्रभाव पार्दैन। सुने अनुसार समानुपातिक प्रतिनिधित्व समाप्त गरिदिने भनेर भन्ने छ, यो प्रतिगामी हुन्छ। समानुपातिक प्रतिनिधित्व भनेर भनेको प्रतिनिधित्व नभएको समुदायको पनि प्रतिनिधित्व कसरी गर्ने? नेपालमा एउटै मात्रै जाति, एउटै मात्र समुदाय छैन। जाति पनि अनेक छन्, समुदाय पनि अनेक छन्, भाषा, भाषी, संस्कृति धेरै हिसाबले मिलेर चाहिँ बसेको सबै एक ठाउँ जम्मा भएको छ। हो, त्यस्तोमा हामीले व्यवस्था के गर्यौँ भने संविधान जारी हुँदाखेरि समानुपातिक व्यवस्था गऱ्यौँ। त्यो समानुपातिक भनेको जसको प्रतिनिधित्व आजसम्म भएको छैन त्यसको प्रतिनिधित्व गराउने। के गरेर प्रतिनिधित्व गराउने हो? प्रत्यक्ष निर्वाचित भएर आउने आइहाल्छन्, नआउने पनि पार्टीले विचार गरेर त्यो क्षेत्रको त्यही समुदायको त्यही भाषाको व्यक्ति ल्याउने गरी संविधानले व्यवस्था गरेको छ र त्यो चाहिँ हटाउने भनेर भन्ने भएको छ र त्यो प्रतिगामी हुन्छ, पश्चगामी विचार हो। यो पश्चगामी विचारले देशलाई हित गर्दैन, जनताको अधिकार कुण्ठित गर्नको निम्ति संविधान संशोधन गर्न पाइँदैन र संविधान संशोधन गर्नु जरुरी छ। त्यो त मैले धेरै म प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको पक्षधर हो। 2064 सालमा पहिलोपटक निर्वाचन हुँदाखेरि मैले हाम्रो पार्टीमा यही प्रस्ताव राखेँ। त्यसबेला महासचिव माधव नेपाल हुनुहुन्थ्यो, नेकपा एमालेको, उहाँले आयोजना गर्नुभएको थियो बुद्धिजीवीहरूको र कस्तो किसिमको संविधान बनाउने भनेर। त्यसपछि मेरो पालो आउँदाखेरि मैले भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्छ र राष्ट्रपति प्रणालीमा गइसकेपछि त्यसलाई नियन्त्रण गर्नको निम्ति संसद स्थापना गर्नुपर्छ, राज्य सञ्चालन गर्ने काम राष्ट्रपतिबाट चाहिँ गर्नुपर्छ। त्यो प्रणालीमा गएनौँ भने यो असफल हुने प्रणाली जो आजसम्म असफल भइरहेको छ। प्रधानमन्त्री बन्छ 6 महिनाको निम्ति, 7 महिनाको निम्ति, 8 महिनाको निम्ति, 1 वर्षको निम्ति, 1.5 वर्षको निम्ति, 5 वर्ष प्रधानमन्त्री भएकै छैन आजसम्म नेपालमा। त्यस्तो किसिमको अवस्था छ। 15 सालदेखि हामी संसदमा छौँ, अहिलेसम्म 5 वर्ष संसद चलेकै छैन। त्यस्तो व्यवस्था पनि फेरि पनि त्यही व्यवस्था चाहिँ हुनुपर्छ, त्यसैले चाहिँ काम गर्नुपर्छ भनेर भन्ने छ। यो यस्तो विचार दिमागमा हुँदासम्म हाम्रो देश विकसित हुँदैन। त्यसभएर मेरो विचार छ कि धेरै ठाउँमा संशोधन गर्न आवश्यक छ, तर संशोधनको बादल पिटेर मादल बजाएर संशोधन गर्छौँ भन्दै हिँड्ने होइन। जनताको बिचमा पहिला राजनीतिक पार्टीहरूको बिचमा सहमति गर्ने, त्यसपछि त्यो सहमति कुन विषयमा सहमति हुन्छ, सहमति हुन सक्नेहरूको बिचमा सहमति गर्ने, त्यसपछि त्यो जनताको बिचमा लैजाने, संविधानले नै व्यवस्था गरेको छ जनताको बिचमा लैजाने, त्यहाँबाट जनताको विचार समेत लिएर आइसकेपछि संसदमा प्रस्तुत गर्ने, 2/3 बहुमतबाट संविधान संशोधन हुन्छ। त्यो संशोधनको कुरा गर्ने हो भने संशोधनको प्रक्रिया सुरु गरिहाल्नुपर्छ। तर अहिले कति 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 महिना भयो कुरा गरेको, 6 महिना 7 महिना कति पुग्न थाल्यो।
विषयवस्तु नै आएको छैन।
उहाँहरूले पहिले नै कुरा गर्नुभयो हामी संविधान संशोधन गर्छौँ। कुन विषयमा संविधान संशोधन गर्नुहुन्छ? बाहिर अक्कल झुक्कल मुखबाट कुरा फुत्केको चुइएको मात्रै हो, समानुपातिक हटाउने भनेर भन्ने जुन प्रतिगामी चाहिँ हुन्छ, जनताको अधिकार खोस्ने चाहिँ काम हुन्छ, त्यसमा हो भने गर्न सकिँदैन। अरू धेरै विषयहरू छन्। सङ्घीयतामा हामीले परिमार्जन गर्नुपर्नेछ, संसदको ढाँचा काँचा काम गर्ने तरिका यसमा परिमार्जन गर्नुपर्नेछ, शासन सञ्चालन गर्ने सम्बन्धमा परिमार्जन गर्नुपर्नेछ। यिनी सबै क्षेत्रमा परिमार्जन गर्नुपर्ने हुनाले संविधान संशोधन गर्न आवश्यक छ, पर्छ, जरुरी छ। तर यस्तो होइन, संविधान संशोधन अरू धेरै जनतालाई कसरी सङ्गठित गर्ने, कसरी अधिकार जनतासम्म चाहिँ पुर्याउने र देशको विकास कसरी गर्ने, छिटो विकास कसरी गर्ने, त्यसको निम्ति चाहिँ हामीले आधार निर्माण गर्नको निम्ति संविधान संशोधन गर्छ। मैले त किताबै लेखेको छु, समाजवाद कस्तो हो हाम्रो योजना समाजवादको। अहिले तपाईँहरू जाँदाखेरि म किताब दिउँला, तपाईँहरूले अध्ययन गरेर फेरि भोलि पछि पछि चाहिँ आउँदाखेरि गर्नुहोला। आजै त त्यो विषय मैले दिन पाइनँ, मैले संसदमा त सबै बाँडिसकेँ, सबैलाई हातमा चाहिँ मैले दिएको छु। समाजवाद आजै समाजवाद निर्माणको निम्ति काम सुरु गर्न सकिन्छ। एकजना व्यक्ति पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति बाहेक राष्ट्रपति, प्रदेश प्रमुख र पालिका प्रमुख प्रत्यक्ष निर्वाचित हुनुपर्छ। अरू सबै पूर्ण समानुपातिकमा जानुपर्छ। पूर्ण समानुपातिकमा जाँदाखेरि राजनीतिक पार्टीहरूले व्यक्ति पठाउँछन्, निर्वाचन क्षेत्र पछिबाट चाहिँ पाउँछन्। जितेर जो आउँछ उसलाई कुन पार्टीकोले जितेको हुन्छ निर्वाचन आयोगले भनिदिन्छ, तिनी आउँछन्, गर्छन्। र निरन्तर बसेर चाहिँ काम गर्ने सांसदहरू प्रतिनिधि सभामा 15 जना भए हुन्छ। हरेक वर्ष दुईवटा चाहिँ अधिवेशन हुन्छ, एकपटक विधेयक पारित गरेर कानुन बनाउनको निम्ति, अर्को पटक नीति कार्यक्रम र बजेट पास गर्नको निम्ति हुन्छ। त्यो दुईवटा चाहिँ को निम्ति एकपटक एक महिना, अर्को पटक एक महिना गरेर 2 महिना संसद फुल संसदको बैठक बस्छ। तर त्योभन्दा अरू भनेको प्रतिनिधि सभामा 15 जना, राष्ट्रिय सभामा 10-15 जना मात्रै रहनुपर्छ। र उनीहरूले विधेयक अधिवेशन, संसदको विधेयक अधिवेशनभन्दा पहिले सबै विधेयकहरू तयार गर्ने काम चाहिँ तिनीहरूले गर्नुपर्छ। अनि अर्को चाहिँ 15 जनाको टिमले बजेट निर्माण गर्ने, नीति कार्यक्रमको मूल्याङ्कन गर्ने, अब अगाडि कसरी जाने भनेर भन्ने सम्बन्धी योजना बनाउनुपर्छ। यसरी जाँदाखेरि हामीले खर्च पनि ज्यादै थोरैमा चाहिँ हामीले सम्पन्न गर्न सक्छौँ। सांसदहरूबाट सरकार बनाउने काम गर्नै हुँदैन र सांसदहरूलाई जम्मा विधेयक र बजेट पारित गर्ने ठाउँमा सांसदलाई केन्द्रित गर्नुपर्छ। वर्षमा 15-20 दिनभन्दा चाहिँ बढी संसदको बैठक बस्न पनि हुँदैन। र हो त्यस्तो किसिमको अवस्थामा हामी गयौँ भने यो खर्च पर्च साराका सारा सबै चाहिँ हामी व्यवस्थित गर्छौँ र सांसदहरूले पनि काम गर्न पाउँछन् र आफ्नो व्यवसाय गर्न पाउँछन्। उनीहरूलाई यो गर्न पाउने त्यो गर्न नपाउने भनेर भन्ने हुँदैन। उनीहरू संसदको बैठकमा चाहिँ बस्दाखेरि त्यहीको काम गर्छन्, त्यो बाहिरबाट निस्किसकेपछि आफ्नो चाहिँ काम गर्न पाउने त्यस्तो किसिमको व्यवस्था हामीले लागू गर्नुपर्छ।
निर्वाचनमा व्यक्ति निर्वाचित होइन, पार्टी निर्वाचित हुनुपर्छ। यस्तो किसिमको व्यवस्थामा चाहिँ गयौँ भने हामी चाँडै नै समृद्ध हुन सक्छौँ। 5 वर्षमा हामी धनी हुन्छौँ, 10 वर्षमा हामी युरोपीय स्ट्यान्डर्डमा हामी देशलाई पुर्याउन सक्छौँ। तिन तह त तिन तह हुन्छ नै, पहिले जहिले पनि चाहिँ हुन्छ। तर स्थानीय तहलाई सरकार भन्नु हुँदैन, कार्यकारी छन्, सरकार होइन। सरकार दुई ठाउँ हुन्छ, प्रदेशमा सरकार भन्न सकिन्छ र केन्द्रमा सरकार हुन्छ। त्यसरी प्रदेश सरकार 7वटा प्रदेश सरकारहरू हुन्छन् र एउटा केन्द्र सरकार हुन्छ, 8वटा सरकार हुन्छन्। अब अहिले त 760वटा सरकार छन्। त्यसबाट 760वटा चाहिँ सरकार भइसकेपछि त त्यो सरकारले नै खाँदा खाँदै उठेर हिँड्दा हिँड्दै यो सबै चाहिँ पैसा पनि सकिन्छ, सबै सकिन्छ, हामी गरिबको गरिब हुने बाहेक अरू केही पनि हुँदैन। त्यस भएर त्यो व्यवस्था होइन, हामी समाजवाद निर्माणको क्षेत्रमा हामी प्रवेश गरिहाल्नुपर्छ, यो ढिला गर्नै हुँदैन। 15 वर्ष उमेर पुगेकोदेखि 75-90 वर्षसम्म पनि काम गर्न सक्छु मैले भन्ने बुढाहरूलाई पनि काम गर्न दिनुपर्छ। काम हरेकले काम गर्न पाउनुपर्छ, काम हुनुपर्छ। विद्यार्थीहरूले पनि न्यूनतम 1 घन्टा देखि त्यसपछि माथि कतिसम्म चाहिँ काम गर्न सक्छन् त्यो सबै चाहिँ काम गरेर पढ्नुपर्छ। उनीहरूले पढ्दाखेरि लाग्ने खर्च, पढ्दाखेरिको चाहिँ खाने खर्च, अरू खर्च सबै काम गरेर चाहिँ उनीहरूले चाहिँ पुरा गर्छन्। एकदम धनीभन्दा धनी देशमा त्यस्तो किसिमको लागू गरेका छन् र हामीले चाहिँ लागू गर्दैनौँ, हामीले त्यो लागू गर्नुपर्छ। यस्तो किसिमको चाहिँ व्यवस्था हामीले गऱ्यौँ भने हामी चाँडै धनी हुन्छौँ। राजनीतिभित्र यो पार्टी त्यो पार्टी कम्युनिस्ट पार्टी भने एउटा कम्युनिस्ट पार्टी भयो, अरू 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 पार्टी भए, त्यसमा म कम्युनिस्ट भएको हुनाले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्छु भन्ने हो। तर हामीले त सिङ्गो राष्ट्रलाई सोच्नुपर्छ।
तपाईँको आफ्नो
त्यो राष्ट्रलाई सोच्दाखेरि कम्युनिस्ट पार्टी अर्को पार्टी अर्को पार्टी मिल्न हुँदैन। कम्युनिस्ट एउटा विचार लिएर जाने हो, त्यसबाट एउटा मात्रै कम्युनिस्ट पार्टी हुनुपर्छ एउटा देशमा। अर्को विचार बोक्ने हुन्छ, एउटा मात्रै चाहिँ पार्टी हुनुपर्छ।
त्यसका लागि सबलाई जम्मा गर्नु पर्यो।
त्यस्तो किसिमको गर्नुपर्छ। तर हामीले यो बहुदलीय प्रजातन्त्र अवलम्बन गरेको हुनाले जो कसैले पनि पार्टी खोल्न चाहिँ पाउँछ भनेर भनेको छ। त्यस भएर पार्टी खोल्न अब त्यो संविधानमा त्यो व्यवस्था हुँदासम्म हामीले भन्न भएन। तर पार्टी खोल्न पाउने व्यवस्था अलिक कडा चाहिँ गर्नुपर्छ। कानुन निर्माणको पाटोबाट राष्ट्रिय सभालाई कमजोर बनाइएको छ। प्रतिनिधि सभा जति पनि कानुनहरू छन् प्रतिनिधि सभामा नै उत्पत्ति हुन्छन्। यदा कदा कहिलेकाहीँ उत्पत्ति हुने एउटा दुईटा राष्ट्रिय सभामा उत्पत्ति हुन्छन्। दुईटा विधेयक राष्ट्रिय सभामा प्रस्तुत भयो भने 10वटा विधेयक प्रतिनिधि सभामा प्रस्तुत हुन्छ। त्यसबाट राष्ट्रिय सभामा मैले कानुन निर्माण गर्ने हिसाबले अरू हिसाबले पनि कमजोर देख्छु। तर राष्ट्रिय सभाले जति काम गरेको छ परिपक्व काम गर्छ। त्यसबाट परिपक्वताका हिसाबले राष्ट्रिय सभा उपयुक्त छ। तर राष्ट्रिय सभा नभए पनि यो संसारमा धेरै त्यस्ता किसिमका देशहरू छन् जहाँ संसद छैन, राष्ट्रिय सभा पनि छैन। यो राष्ट्रिय सभा राख्ने भनेको हामीले प्रत्यक्ष निर्वाचनबाट प्रतिनिधि सभा निर्माण गर्छौँ। तर त्यसरी निर्माण गर्दाखेरि यस्ता संरचना चाहिँ बाहिर बनेका छन् जनताको बिचमा। एउटा पालिका बन्यो, अर्को पालिका भयो, अर्को पालिका भयो, महानगरपालिका भयो, अनि प्रदेश बन्यो आदि बन्यो। यस्तो यस्तो किसिमका चाहिँ फेरि संरचनाहरू बनेका छन्। तिनीहरूको आफ्नो हैसियत छ, सरकार सञ्चालन गर्ने किसिमले चाहिँ हैसियत उनीहरूको हामीले राखेका छौँ। त्यस भएर यो उमेर पुगेका व्यक्तिले मतदान गर्ने ठाउँ एउटा भयो, निर्वाचित भइसकेकाहरूले त्यो संरचनामा उनीहरूले जे काम गर्नुपर्ने हो त्यहाँ चाहिँ काम भइरहेको छ। त्यो हुने कामलाई पनि व्यवस्थापन गर्नको निम्ति, नियन्त्रण गर्नको निम्ति, त्यसलाई राम्रो गर्नको निम्ति संस्था चाहिँ एउटा चाहियो र त्यो संस्था कहिले पनि भङ्ग नहुने, समाप्त नहुने गरी एउटा संस्था कायम रहोस् भनेर राष्ट्रिय सभालाई चाहिँ राखियो। र राष्ट्रिय सभाका मतदाताहरू भनेर भनेका विभिन्न संरचनाहरू हुन्, प्रतिनिधि
प्रदेश, पालिका।
पालिकाहरू, पालिका, प्रदेश, यिनीहरू चाहिँ हुन्।
त्यहाँबाट निर्वाचित भएर चाहिँ आउँछन्। यिनीहरूको मतभार, उनीहरूले प्रयोग गर्ने मत चाहिँ एउटै हुन्छ, तर मतभार फरक हुन्छ र त्यसरी चाहिँ संरचना खडा गरिएको छ राष्ट्रिय सभाको। तर राष्ट्रिय सभाको समग्रमा राष्ट्रिय सभा नभए पनि चल्न सक्छ, तर एउटा सभाको रूपमा चाहिँ राष्ट्रिय सभा रहिरहने हिसाबले राष्ट्रिय सभा राख्नुपर्छ। राष्ट्रिय सभा सक्रिय छ, अरूभन्दा प्रतिनिधि सभाभन्दा गम्भीर छ र त्यहाँ त्यही किसिमका प्रतिनिधिहरू रहनुपर्छ जसले केही हैसियत प्राप्त गरेका छन्। र यसको साथसाथै राष्ट्रिय सभा निर्वाचित भइसकेपछि पनि राष्ट्रिय सभाका सदस्यहरूलाई राष्ट्रिय सभा, संसारका राष्ट्रिय सभाभित्र कसरी चाहिँ गतिविधि सञ्चालन गरिरहेका छन्, कसरी उनीहरूको बौद्धिक क्षमतालाई विकास गरिरहेका छन् भनेर भन्ने सम्बन्धमा यहाँ प्रतिनिधि सभालाई पनि त्यस किसिमले तयार गर्ने काम भएको छैन, राष्ट्रिय सभालाई पनि त्यसरी तयार गर्ने काम भएको छैन। त्यो संसद चलाएर गर्ने होइन, तर संसद नचलेको अवस्थामा उनीहरूलाई क्षमतावान कसरी बनाउने। मानिलिनुहोस्, अमेरिकामा संसद कसरी चल्छ, भारतमा संसद कसरी चल्छ, चीनमा संसद कसरी चल्छ, युरोपमा चाहिँ विभिन्न ठाउँमा संसद कसरी चल्छ। यो संसदको चाहिँ जननी भन्ने ब्रिटेन हो, त्यहाँ चाहिँ संसद कसरी चलेको छ, तिनीहरूको जानकारी चाहिँ प्राप्त गर्न लगाउने। र यहाँ पनि त्यो ठाउँका चाहिँ व्यक्तिहरू ल्याएर हामीले यसरी चलाएका छौँ संसद भनेर भन्ने, यसरी प्रशिक्षित गर्ने। यो संसारभरि संसद छन्, ती संसदहरू राम्रो राम्रो गरी कुशलतापूर्वक सञ्चालन भएका क्षेत्रका अनुभव पनि छैनन्, नराम्रो कहाँ कहाँ भएको छ त्यो इतिहास पनि जानकारी छैन। त्यो सबै जानकारी गर्ने गरी यहाँ प्रशिक्षणको चाहिँ व्यवस्था गर्नु राम्रो हुन्छ। त्यो भएको छैन। संविधानले त्यसो कल्पना गर्दैन। त्यो मान्छेहरूले धेरै भन्छन् र त्यो भनेको कुरा सुन्नुभयो तपाईँले। राष्ट्रिय सभा यो त्यो क्षेत्रको चाहिँ सभा एउटा स्थायी सभा हो। यो भङ्ग हुने अनि अर्को हुने त्यस्तो किसिमको यो निरन्तर चलिरहेको हुन्छ।
भनेको विविधताको बिचबाट ल्याउने भन्न
यो अर्को निर्वाचित संस्थाहरूबाट निर्वाचित हुने, निर्वाचित भएर सञ्चालन गर्ने त्यस्तो किसिमको संस्था हो भनेर भन्ने छ हाम्रो संविधानमा। यो यसको क्वालिटी यस्तो हुन्छ यस्तो हुन्छ भनेर भने पहिलेको संविधानमा हुने गर्थ्यो, अहिलेको संविधान छैन। पार्टीहरूले विरोध गर्छन्, पार्टीहरूले विरोध गर्छन्। एउटा कार्यक्रमको निम्ति सबै उठ्नुपर्छ सुरु गर्नुको निम्ति उठ्ने स्थितिमा त्यसै बेलामा चाहिँ कार्यक्रमको यता नाराबाजी गऱ्यो भने नाराबाजी गरिसकेपछि त्यो अवरोध भयो। अब हाम्रो अध्यक्षले त्यसलाई नियन्त्रण गर्नुपर्छ। यदि त्यो उहाँले अनुरोध गर्दाखेरि विरोधको निम्ति उभिएकाहरू बस्नु भएन भने उहाँहरूले बैठक स्थगित गर्नुपर्छ। त्यो एक थरी उभिने, एक थरी नाराबाजी गर्ने गर्नु दिनुहुन्न। ऊ स्थिति नै समाप्त। एकछिन चाहिँ दियो, ल यो बढ्दै, यो अगाडि बढ्दैन भन्ने लाग्यो भने तुरुन्तै अन्त्य गरिदिनुपर्छ। किनभने संसद खेलवाड गर्ने ठाउँ होइन, चाहे राष्ट्रिय सभा होस् प्रतिनिधि सभा होस्, वो गम्भीर छ। त्यहाँ व्यवस्थित काम मात्रै हुन्छन्, अरू चाहिँ केही पनि हुँदैनन्। तर पनि नसोचेको घटना विभिन्न ठाउँमा घट्छ, जहाँ पनि घट्छ। त्यस्तै नसोचेको घट्छ भने घटना दिनुभन्दा पहिले नै संसद बन्द गरिदिनुपर्छ र सबै बाहिर निस्किन्छन्, बसेर छलफल गरेर समाधान गर्ने प्रक्रियामा जानुपर्छ। अब त्यो भूमिकामा सञ्चालकले ख्याल गर्नुपर्छ। मसँग राजनीतिक पार्टी बन्न सकेन। मैले त्यसको निम्ति एउटा चाहिँ पार्टी त गठन गरेँ, तर पार्टीलाई मेलमिलाप गराउनको निम्ति मेलमिलाप गराउन पनि सकिनँ। त्यो पार्टी भङ्ग पनि भएको छैन। त अब चाहिँ मैले कुनै पार्टीमा प्रवेश गरेर त्यो पार्टीबाट मैले आफ्नो गतिविधि बढाउनुपर्छ भनेर मैले सोचेको छु। म जान्छु त्यताबाट। अब म एउटा अनुभव प्राप्त भएको व्यक्ति, उमेरले पनि अब मैले यति गर्छु यति गर्छु भनेर भन्न सक्ने अवस्था छैन। त्यस भएर मैले अरूलाई शिक्षा दिने हो, अनुभव बाँड्ने हो, त्यही गर्नुपर्छ। अब जहाँसम्म सारा संसारको कुरा आउँछ, सारा संसार नेपालबाट जसरी काम गर्न बाहिर गएका छन्, इन्डियाबाट पनि गएका छन्, युरोपबाट पनि गएका छन्, अमेरिकाको अर्को ठाउँ पनि गएका छन्।
अमेरिकामा नेपालका मात्रै काम गर्ने मानिसहरू छैनन्। अमेरिकामा नेपालबाट गएका भन्दा 20औं 30औं गुणा बढी भारतबाट गएका छन् काम गर्ने मानिसहरू। भारतको त त्यो सबै मन्दिरदेखि लिएर सारा सारा जम्मै जस्तो जस्तो भारतमा छ त्यस्तै गरेका छन् ठाउँ ठाउँमा अमेरिकामा त्यस्तो छ। अब किनभने अब नेपाल 1 लाख स्क्वायर किलोमिटर जमिन भएको, भारत नेपालभन्दा त्यहाँ 32 लाख स्क्वायर किलोमिटर जमिन भएको, अमेरिका 89 लाख स्क्वायर किलोमिटर भएको जमिन भएको, त्यहाँ जमिन जति पनि छ, काम गर्ने मान्छे जति गए पनि त्यहाँ चाहिँ काम गर्न पाउँछन्, त्यस्तो किसिमको अवस्था छ। त्यो अमेरिका मात्रै होइन, यो अस्ट्रेलिया पनि त्यस्तै किसिमको छ। अब चिनमा पनि गएर काम गर्ने मानिसहरू, लुकेर चाहिँ गएर काम गर्ने मान्छेहरू त्यत्तिकै छन्। ताइवानमा त्यस्तै किसिमले गएका छन्, जापानमा त्यस्तै किसिमले गएका छन्। यो संसारभरि यस्तो किसिमको जस्तो हाम्रो छ, हाम्रो बर्बाद भयो भनेर भन्ने चिन्ता गर्नु पर्दैन, किनभने बाहिर हामीले पठाउने पनि पर्छ। हामीले एकैचोटि समाजवाद निर्माण गर्नको निम्ति सम्पूर्ण जनतालाई तयार गरेर चाहिँ हात लगायौँ भनेर काममा लगायौँ भनेर भने पनि विदेशमा काम गर्नको निम्ति निश्चित 10-15 लाख, 20 लाख, 25 लाख नेपाली जनतालाई काम गर्न सक्ने त्यस्ता किसिमका व्यक्तिहरूलाई हामीले विदेश पठाउनुपर्छ, किनकि हामीले विदेशी मुद्रा आर्जन गर्नुपर्छ र अनुभव प्राप्त गर्नुपर्छ। हरेक ठाउँको, अमेरिकाको अनुभव लिनु पऱ्यो, बेलायतको अनुभव लिनु पऱ्यो, चिनको लिनु पऱ्यो, रुसको लिनु पऱ्यो, युरोपको त्यो अनेक ठाउँको ल्याउनु पऱ्यो, अस्ट्रेलियाको अनुभव लिनु पऱ्यो, सारा संसारभरिबाट अनुभव ल्याउनुपर्छ नि हामीले, तब नै हामी समृद्ध हुन्छौँ। त्यस भएर संसार जस्तो छ त्यस्तै गरेर हामी चल्ने हो। र यहाँ प्रधानमन्त्री त्यस्तो किसिमको व्यक्ति प्रधानमन्त्री होस् जसले यो सारा संसार यस्तो छ र हामी यसरी चलाउनुपर्छ भनेर भन्ने र संविधानमा संसदीय व्यवस्था लागू गर्छु, निर्माण गर्छु, विकास गर्छु भनेर भन्ने र त्यो संविधान बमोजिम जाने काम केही नगर्ने, आफू प्रधानमन्त्री हुने बाहेक अरू केही छैन। पञ्चायतकालमा जस्तो छ अहिले पनि त्यस्तै भयो, त्योभन्दा चाहिँ बढी छैन भनेपछि यो हुने चाहिँ अब छाँटकाँट चाहिँ भएन। र जबसम्म राजनीतिक पार्टीहरूले आफूलाई सुधार गरेनन् तबसम्म नेपाल अगाडि बढ्न सक्दैन। त्यस भएर अब आँट गर्नुहोस्, राजनीतिक पार्टीभित्र भएकै व्यक्तिहरू बाहिरमा चाहिँ आह्वान गरेर के गरे, त्यो घर छैन, बाटो छैन, हिँड्ने छैन, केही छैन, त्यस्तै ल आऊ आऊ भनेर भन्दा पनि नेपालका राजनीतिक पार्टीहरू जोसित हैसियत छ, ती हैसियत भएका पार्टीहरूले अर्कोलाई नपर्ख, नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस भएरै काम गर। नेपाली काङ्ग्रेसलाई एमाले हुन, एमालेलाई नेपाली काङ्ग्रेस बनाएर चाहिँ काम गर्ने भएपछि त कहाँ काम हुन्छ? यो काङ्ग्रेस र कम्युनिस्ट एक ठाउँ मिल्न हुन्न। एउटा सिङ्गो देश निर्माण गर्ने, देश जोगाउने, प्रजातन्त्र ल्याउने जस्तो भयो हुँदा मिल्यौँ, ठिकै भयो। अब काम गर्ने हो, शासन सञ्चालन गर्ने हो, एउटाको सिद्धान्त एउटाको दर्शन एउटा छ, अर्काको अर्को छ। अनि त्यो दुईवटा चाहिँ ल्याइसकेपछि त्यसले पनि काम गर्दैन, उसले पनि काम गर्दैन, दुइटैले काम गर्दैन। त्यस भएर काम गर्ने हो भने काङ्ग्रेस छुट्टै, कम्युनिस्ट छुट्टै, अर्को छुट्टै भएर चाहिँ अगाडि बढ्नुपर्छ। र अर्को चाहिँ मैले भन्छु, यो पूर्व राजा ज्ञानेन्द्रले जे गर्नुभएको छ त्यो काम नलाग्ने कुरा गर्नुभएको छ, आफूलाई अप्ठ्यारो पार्ने काम गर्नुभएको छ। कुनै पनि व्यक्ति फेरि राजा फर्काउँछौँ भनेर जाने त हुँदै हुन्न, त्यस्तो गर्नै पनि हुँदैन। राजा नभएको संसारमा केही पनि थिएन। अहिले जो राज्य छ त्यही राजा भन्ने शब्दबाट राज्य बन्या हो। राजा सारा संसारभरि थिए, संसारभरिबाट राजा गएका छन्, 3-4वटा देशमा राजा बसेका होलान्। बेलायतको जस बेला चाह्यो संसदको बहुमतबाट राजा फाल्ने चाहिँ निर्णय गर्यो भने जान्छ, त्यसलाई 2/3 बहुमत समुत पनि चाहिँदैन, बसिरहन पनि सक्दैन। तर त्यसो गरे हुनाले त्यहाँ राज संस्था छ। तर नेपालले निर्णय गर्यो, राज संस्था राखेन, अब राज संस्था चाहिन्न, जनता आफै मालिक चाहिँ बनेका छन्, मालिक भएर हामी अगाडि बढ्यौँ। त्यो जनतालाई फेरि रैती बनाउने, दास बनाउने काम हामीले गर्न हुन्न।